ॐ ह्रीं, ॐ क्लीं, ॐ ह्रीं, ॐ क्लीं, ॐ ह्रीं, ॐ क्लीं। ॐ क्लीं।
हे ब्रह्मा, तपाईले मलाई आह्वान गर्नुभयो, यसको अवश्य कुनै कारण होला।
हे आदिशक्ति, म ठुलो उल्झनमा छु। एउटा प्रश्न छ मेरो समक्ष, एउटा चिन्ता छ, जसको समाधान केवल तपाईँ गर्न सक्नुहुन्छ।
हे आदि प्रजापति, यस्तो के चाहिँ उल्झन पर्यो, कस्तो चिन्ता पर्यो, मलाई भन्नुस्।
हे महाशक्ति, मलाई मानवको रचना गर्नु छ, किन्तु मेरो चिन्ता यो हो कि त्यसको लागि उचित स्थान चाहिएको छ। प्रश्न यो हो कि मानव रहन्छ कहाँ?
हे ब्रह्मा, तपाईको यो चिन्ताको समाधान त मैले गरिदिइसकेँ।
जब तपाईले समाधान गरिदिनु भयो, कृपया मलाई पनि बताइदिनुस्।
तपाईको चिन्ता यही हैन कि मानव बस्छन् कहाँ? कि मानव लोकको निर्माता भगवान विष्णुको कानमा जन्म लिइसकेका छन्।
हे महाशक्ति, त्यसो भए के मानव लोक भगवान विष्णुको कानबाट उत्पन्न हुन्छन्?
हो आदि प्रजापति।
हे आदिशक्ति, यो कस्तो रहस्य हो, कस्तो पहेली हो?
हो, यो विचित्रको रहस्य छ, तर यसलाई अहिले नै जान्ने समय आएको छैन। तपाईले अझै प्रतीक्षा गर्नुपर्नेछ।
प्रतीक्षा?
हो, तपाई त भाग्य विधाता हो। तपाईलाई त थाहा छ कि समयको प्रतीक्षा त सबैले गर्नुपर्छ, तपाईले पनि गर्नुपर्छ।
तपाई सत्य भन्नुहुन्छ। म जसको भाग्य विधाता हुँ तिनीहरूको विषयमा त म सब जान्दछु, किन्तु जसको भाग्य विधाता तपाई हुनुहुन्छ उनीहरूको विषयमा जान्नको लागि त मैले पनि प्रतीक्षा गर्नुपर्छ।
अनि आदि प्रजापति, तपाईले त धेरै प्रतीक्षा गर्नुपर्छ, किनकि प्रतीक्षा जीवनको महत्त्वपूर्ण अङ्ग हो।
तिमी को हो?
यही प्रश्न त म तिमीसँग सोध्दैछु कि तिमी को हो?
मलाई त थाहै छैन म को हुँ।
थाहा त मलाई पनि छैन म को हुँ।
तर तिमी कहाँ बस्छौ?
ऊ त्यहाँ।
अरे, मेरो बस्ने ठाउँ पनि त्यही हो।
हो र?
अँ।
त्यसो भए त हामी बन्धु भयौँ।
अँ, र मित्र पनि।
मित्र, हाम्रो प्राण सङ्कटमा छ।
हो, भागौँ भागौँ। हजुरले हाम्रो सहायता गर्नुभयो, पानीको त्यो भयानक जन्तुबाट बचाउनु भयो।
होइन भने त हाम्रो प्राण सङ्कटमा परिसक्थ्यो।
हामी त एकदमै डराएका थियौँ त्योसँग।
मैले तपाईहरूलाई मेरो स्वामीको कानबाट निस्केको देखेको थिएँ, त्यसैले मलाई तपाईहरू दुवैजनाको सुरक्षाको चिन्ता भयो। किन्तु सङ्कट टालिएको छैन। यहीँ वरिपरि नै बस्नुभयो भने सुरक्षित रहनुहुनेछ।
उहाँ जो गहिरो निद्रामा सुतिरहनु भएको छ, उहाँ को हो?
उहाँ नै त हो मेरो स्वामी, श्रीहरि भगवान विष्णु। र उहाँ गहिरो निद्रामा होइन, योग निद्रामा हुनुहुन्छ। मेरा स्वामी भगवान विष्णु त दिनरात महाशक्तिको बीज मन्त्रको जाप गर्नुहुन्छ। ओम ह्रीं ओम क्लीं।
मित्र, यो कानमा जुन ध्वनि गुन्जिरहेको छ यो महाशक्तिको मन्त्र हो।
मलाई पनि यस्तै लागिरहेको छ बन्धु।
किन्तु यो मन्त्रको जप गर्नाले के हुन्छ?
यो मन्त्रको जाप गर्नाले शक्ति प्राप्त हुन्छ।
त्यसो भए हामीले पनि यो बीज मन्त्रको जप गरौँ, हामीलाई पनि शक्ति प्राप्त हुन्छ, हामी पनि भयमुक्त हुन्छौँ।
हो हो, किन हुँदैन? किन्तु तपाईहरू पहिले ध्यानपूर्वक सुन्नुहोस्, यसलाई कण्ठस्थ गर्नुहोस् अनि मात्र जाप सुरु गर्नुहोस्।
जाउँ बन्धु, उहीँ गएर यो मन्त्रलाई सुनौँ।
अँ, जाउँ।
ओम भ्रीम ओम क्लीम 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 ओम भ्रीम
ओम भ्रीम ओम क्लीम ओम भ्रीम ओम क्लीम ओम भ्रीम ओम क्लीम ओम भ्रीम।
आँखा खोल बालक। तिमीहरूको तपस्या सफल भयो।
जय महाशक्ति।
उठ बालक। म तिमीहरू दुवैसँग प्रसन्न छु, तर तिमीहरूले मलाई स्मरण किन गर्यौ?
हे महाशक्ति, हामीलाई थाहै छैन कि हामी को हो, हाम्रो नाम के हो,
हाम्रो परिचय के हो।
ठिक छ बालक, सबभन्दा पहिला म तिमीहरूलाई तिमीहरूको नाम प्रदान गर्छु। अब संसारले तिमीलाई मधुको नामले चिन्छन् अनि तिमीलाई कैटभ भनेर।
म मधु अनि मेरो नाम कैटभ।
अब भन, किन गर्यौ तिमीहरूले मेरो आह्वान?
हे महाशक्ति, हामीहरू ज्यादै भयभीत छौँ, एकदमै डर लाग्छ, बाहिर निस्कनै सक्दैनौँ।
बाहिर निस्कन्छौँ त पानीको भयानक जीवजन्तु हामीलाई खान खोज्छन्। हामीसँग शक्ति छैन उनीहरूसँग लड्न।
माता, हामी कमजोर छौँ, जोसँग शक्ति छैन उनीहरूलाई सबैसँग डर लाग्छ। उनीहरू आफ्नो रक्षा गर्न सक्दैनन्। धेरै नै दुर्भाग्यपूर्ण हुन्छ उनीहरूको जीवन। हे माता, हामीहरूको पनि यही दशा छ।
त्यसो भए तिमीहरू के चाहन्छौ बालक?
हे माता, हामीलाई शक्ति दिनुस्, हामीलाई डरबाट मुक्त गरिदिनुस्।
तथास्तु।
हामीलाई कसैले न परास्त गर्न सकोस् न मार्न सकोस्।
तथास्तु।
हे माता, हामीलाई हर प्रकारको डरबाट मुक्त गरेर हामीलाई इच्छा मृत्युको वरदान दिनुस्।
जाओ, म तिमीलाई वर दिन्छु शक्तिको, कि तिमी यति शक्तिशाली हौ कि तिमीलाई कसैले परास्त गर्न नसकोस्, कसैले मार्न नसकोस्। म तिमीलाई इच्छा मृत्युको वरदान दिन्छु।
हे माता, हजुरले जे भन्नुभयो त्यो हुन्छ?
हो बालक, तिमीहरूको सबै मनोकामना पूरा हुनेछ। बालक, तिमीले मलाई बोलायौ, म आमा हुँ। जब सन्तानले आमालाई बोलाउँछन् तब आमा आउँछिन्। जब सन्तान सङ्कटमा हुन्छन् आमाले उसको रक्षा गर्छिन्। सन्तानले आफ्नो आमासँग जे माग्छन् आमाले त्यो दिन्छिन्। तिमीलाई मैले इच्छा मृत्युको वरदान दिएँ अनि तिमीलाई अपार शक्तिको। तर याद राख्नु, शक्ति साथसाथै संयम अपनाउनु पनि जरुरी छ। मैले तिमीलाई शक्ति यसकारण दिएँ कि तिमी आफ्नो रक्षा गर्न सक। अरूलाई कष्ट दिनको लागि आफ्नो शक्तिको प्रयोग कहिले नगर्नु।
मैले तिमीलाई शक्ति यसकारण दिएँ कि तिमी आफ्नो रक्षा गर्न सक। अरूलाई कष्ट दिनको लागि आफ्नो शक्तिको प्रयोग कहिले नगर्नु।
अरे मित्र, यो त चमत्कार भयो।
हो, महाशक्तिले प्रसन्न भएर हामीलाई शक्तिको वरदान दिनुभयो।
अब हामी शक्तिशाली भयौँ, कसैको डर छैन हामीलाई। हामीले इच्छा मृत्युको वरदान पाएका छौँ। हाम्रो इच्छा बिना हामीलाई कसैले मार्न सक्दैन र फेरि यो जलको जीवजन्तुले हामीलाई के बिगार्न सक्छन्?
मित्र, एउटा काम गरौँ, हामी पानीभित्र छिरेर यो भयानक जीवजन्तुहरूको बीचमा गएर महाशक्तिले दिएको वरदानको परीक्षा लिउँ।
अँ मित्र, जाउँ।
जाउँ। मित्र कैटभ,
हाँ मित्र मधु,
हामी त साँच्चीकै शक्तिशाली भयौँ।
अँ मित्र, हामीले जलको यत्रो भयानक जन्तुलाई मारिदियौँ।
अँ मित्र, अब जलको कुनै पनि भयानक जीव जन्तु हाम्रो अगाडि आउन साहस गर्दैनन्।
हो मित्र, अब हामी यो कानमा बसिरहनु पर्दैन।
ठिक भन्दैछौ बन्धु, अब हामीलाई कुनै उत्तम स्थान चाहियो।
उत्तम स्थान? ठिक भन्दैछौ मित्र। किन यो सुतिरहेको विष्णुलाई हटाएर यो शेषनागको शय्यामाथि हाम्रो अधिकार जमाऊ?
एकदमै उत्तम विचार हो बन्धु, जाउँ। मित्र, यो कति नरम नरम कोमल शय्या छ, सुत्न बित्तिकै निद्रा आउँछ।
हो मित्र, अब हाम्रो निवास कानमा होइन, यो सुन्दर शेषनागको शय्यामाथि हुन्छ।
तर मित्र, यो त अझै पनि गहिरो निद्रामा सुतिरहेको छ।
हो, यसलाई उठाएर यहाँबाट हटाउनु पर्छ।
ए ए विष्णु, बिउझ निद्राबाट।
उठ यहाँबाट, अब तिम्रो स्थानमा हामी बस्छौँ यहाँ।
यदि तिमी निद्राबाट बिउझँदैनौ भने हामी तिमीलाई उठाएर बाहिर फालिदिन्छौँ।
एकैछिन रोक, तिमीहरू कस्तो नीच प्रकृतिको रहेछौ। मेरो स्वामीको कानमा नै तिमीहरूले आश्रय लियौ अनि त्यही मेरा स्वामीमाथि तिमीहरूको दुर्व्यवहार। यदि मलाई यो ज्ञात हुन्थ्यो भने मैले त्यो भयानक जलजन्तुबाट तिमीहरूलाई बचाउने थिइनँ। यदि अब तिमीहरूले मेरो स्वामीको योग निद्रामा बाधा हाल्ने प्रयास गर्यौ भने त परिणामको उत्तरदायित्व तिमीहरू स्वयं हुनेछौ।
अरे छोडिदेऊ, पहिला हामी कमजोर थियौँ, शक्तिहीन थियौँ, किन्तु अब त हामीसँग अपार शक्ति छ। हेर हामी कसरी तिम्रो स्वामीलाई यो सुन्दर शय्याबाट उठाएर सागरमा फालिदिन्छौँ।
अरे मित्र, यो त अग्निको वर्षा गरिरहेको छ।
हो मित्र, योसँग पनि शक्ति रहेछ। यसलाई हामी पछि हेरौँला। जाउँ कुनै अर्को वासस्थान खोजौँ।
मित्र, यो नै उचित हुन्छ।
ऊ हेर मित्र, ऊ माथि देख्यौ होइन त राम्रो ठाउँ?
साँचो भन्यौ मित्र, त्यो त योभन्दा पनि राम्रो स्थान रहेछ।
हुन्छ हुन्छ, जाउँ जाउँ।
यसलाई पछि हेरौँ।
हे आदिशक्ति, यो हजुरले के गर्नुभयो? हजुरले दैत्यलाई इच्छा मृत्युको वरदान दिनुभयो।
महादेवी, म आमा हो। मेरा सन्तानले जतिखेर मेरो आह्वान गर्छन् म जानुपर्छ। उनीहरूले जे वरदान माग्छन् मसँग मैले दिनुपर्छ। मेरो लागि त देवता दानव सबै एक समान हुन्।
सत्य हो, तर हे महाशक्ति, हजुरले यो वरदानको परिणाम सोच्नु भएको छ? त्यो दुई दानव मधु र कैटभ आफ्नै जन्मदातामाथि आक्रमण गरिबसे। यदि शेषनाग नभएको भए अनि भगवान विष्णुको योग निद्रा टुटेको भए त अनर्थ नै हुन्थ्यो।
तर हे आदिशक्ति, अब ती दुई दैत्य ब्रह्मजीतर्फ बढ्दैछन्।
बढ्न दिनुहोस् महादेवी, मैले उनीहरूलाई इच्छा मृत्युको वरदान दिएकी छु, किनकि उनीहरूको इच्छाले नै सही उनीहरूको मृत्यु त अवश्य हुन्छ। अनि हे देवी हो, ब्रह्माजी त ब्रह्माकै अंश हो।
हे महाशक्ति, उहाँसँग त कुनै शस्त्र छैन।
अनि शस्त्र बिना त्यस्तो दुईटा शक्तिशाली दैत्यहरूको सामना उहाँले कसरी गर्नुहुन्छ?
तपाईहरू चिन्तित नहुनुहोस् महादेवी, मैले उनीहरू दुवै दैत्यलाई शक्ति दिएको छु, तर शक्तिको साथसाथै मैले उनीहरूलाई चेतावनी पनि दिएको छु। यदि उनीहरूले शक्तिको अनुशासन भङ्ग गर्ने कोसिस गरे भने, अनि शक्ति मेरो स्वरूप हो, शक्ति मेरो आज्ञाकारिणी पनि हो। म जो कोहीलाई पनि शक्ति दिन्छु उनीहरूसँग मेरो धरोहर पनि हुन्छ। जो कोहीले मेरो यो धरोहरको साथमा दुर्व्यवहार गर्छ अनि मेरो त्यो धरोहर उनीहरूबाट खोस्नेछु। शक्ति मेरो लागि यस्तो डोरी हो जसको एउटै पासो छ, अनि त्यो पासो म जतिखेर पनि तान्न सक्छु। प्रारम्भ चाहे जोसुकैको हातमा होस्, तर अन्त्य मेरै हातमा छ। अब तपाईहरू हेर्दै जानुस्, ब्रह्मलोकमा अब के हुन्छ।
मित्र कैटभ, कस्तो राम्रो ठाउँ छ, कस्तो स्थान छ।
हो मधु, यो एक्लो व्यक्ति यति राम्रो ठाउँमा कस्तो सुन्दर आसनमा बसेको छ
र यसको हातमा त कुनै अस्त्र शस्त्र पनि छैन।
हो मित्र, यो स्थान हाम्रो लागि एकदमै उपयुक्त छ। यदि हामीले यो स्थान आफ्नो अधिकारमा लियौँ भने केही दिनपछि हामी विष्णुसँग शेषनागको आसन पनि खोज्नेछौँ। के हामी यसलाई उठाएर सागरमा फाल्यौँ?
होइन मित्र, पहिले यसलाई हामीले बिउजाउँछौँ। यदि यसले हामीसँग युद्ध गर्नको लागि तयार भयो भने हामीलाई थाहा हुन्छ कि योसँग कति शक्ति छ।
ठिक छ, अहिले जगाउँछु। हेर्दा त एकदमै सिधा सादा देखिन्छ, यसलाई सताउन बडो आनन्द आउनेछ। ए उठ, ए सुनिनस् तैँले? तँलाई भनिरहेको छु, उठ।
को हौ तिमीहरू दुईजना?
सम्मानसँग कुरा गर। उठ, हामीलाई प्रणाम गर या हामीसँग युद्ध गर।
तिमीहरूसँग युद्ध गर्ने? किन युद्ध गर्ने? पहिले आफ्नो परिचय त देऊ।
पहिले त आफ्नो परिचय दे।
मलाई चिन्दैनौ? म ब्रह्मा हुँ। यो मेरो लोक हो। म भाग्य विधाता हुँ।
भाग्य विधाता, अब हामी तेरो भाग्य विधाता हो।
यो लोक तिम्रो थियो, अब हाम्रो भयो। आसनबाट तल झर अनि हामीसँग युद्ध गर। म कैटभ र यो मधु हो।
यो समय मेरो ध्यानको समय हो, त्यसैले तिमीहरू दुईजना यहाँबाट जाऊ।
हे स्वामी, यी दानव भगवान विष्णुको कानबाट निक्लिएको हो, त्यसैले यिनीहरूसँग युद्ध गर्न व्यर्थ छ। हजुर शीघ्र भगवान विष्णुलाई प्रार्थना गर्नुहोस्, उहाँले नै यो दुष्टको संहार गर्नुहुनेछ।
म तिमीलाई अन्तिम पटक भन्दैछु, आसनबाट तल झरेर तिमी हामीसँग युद्ध गर्छौ कि नै?
अवश्य गर्छु, किन्तु मलाई अलिकति समय देऊ। म कोहीसँग परामर्श गरेर आउँछु।
सुन्यौ मित्र मधु, यसले हामीसँग समय माग्दैछ, के गर्ने हो?
यसलाई समय दिउँ मित्र।
यदि यो भाग्यो भने?
यदि यो भाग्यो भने त यो स्थान हाम्रो हुन्छ, स्थान हाम्रो हुन्छ। यदि यो युद्धमा मर्यो भने पनि स्थान हाम्रो हुन्छ। यसलाई समय दिनुपर्छ मित्र।
ठिक छ। सुन, के नाम भन्यौ रे तिमीले आफ्नो? अरे ब्रह्मा। जाऊ, तिमीलाई हामी एक प्रहरको समय दिन्छौँ।
ठुलो उपकार गर्नुभयो तपाईहरू दुईजनाले। हे पद्मनाथ, हे शेषको शय्यामा निवास गर्नेवाला, आँखा खोल्नुहोस् र हेर्नुहोस् मसँग के अन्याय हुन गइरहेको छ। हे वासुदेव, मेरो धैर्यको परीक्षा नलिनुहोस्। मधु र कैटभ नाम गरेको दुईजना दैत्यले मेरो ब्रह्मलोकमा आफ्नो अधिकार जमाइसके र तिनीहरू दुईजना मलाई युद्धको लागि चुनौती दिँदैछन्। हे त्रिलोकनाथ, आदिशक्तिले तपाईँको सामु मसँग भन्नुभएको थियो कि जब पनि म सङ्कटमा पर्छु तपाईँले मेरो रक्षा गर्नुहुनेछ। हे त्रिलोकनाथ, म तपाईँको चरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हे पालनकर्ता, मेरो रक्षा गर्नुहोस्।
हे स्वामी, म हजुरको शक्ति सरस्वती हजुरलाई यो सङ्कटमा देख्न सक्दिनँ। यो समय भगवान विष्णु गहिरो योग निद्रामा हुनुहुन्छ। हजुर आदिशक्तिको आह्वान गर्नुहोस्, किनकि आदिशक्ति नै योग निद्रा हुनुहुन्छ, जो भगवान विष्णुको नेत्रमा विश्राम गर्दै हुनुहुन्छ।
हे आदिशक्ति, तपाईँको आदेश अनुसार नै भगवान विष्णुको समक्ष आफ्नो रक्षाको लागि उभिएको छु। जो विष्णु जसले सारा संसारलाई आफ्नो रक्षा कवचले रक्षा गर्नुहुन्छ, यदि तपाईँले उहाँलाई निन्द्राको वशमा गरिदिनु भयो भने मेरो के हालत हुन्छ? तपाईँ निन्द्रा बनेर उहाँको नेत्रमा विराजमान हुनुभएको छ। मेरो रक्षा गर्नुहोस्, उहाँको नेत्रबाट बाहिर आउनुहोस्, किनकि तिनीहरू दुईजना दैत्य कुनै पनि बेला यहाँ आउन सक्छन्। मेरो रक्षा गर्नुहोस् आदिशक्ति, रक्षा गर्नुहोस्।
आदि प्रजापति, तपाईँको मुखमण्डलको यी चिन्ताका रेखाले भन्दैछन् कि तपाईँ कुनै गम्भीर समस्यामा उल्झिनु भएको छ।
हो, तपाईँले सत्य भन्नुभयो पद्मनाथ। दुईजना दानव मधु र कैटभ मेरो ब्रह्मलोकमा आएका छन् र तिनीहरू त्यहाँ अधिकार जमाएका छन्।
के?
हो त्रिलोक्यनाथ, तिनीहरू दुईजना मसँग युद्ध गर्न चाहन्छन्। माता आदिशक्तिले मसँग भन्नुभएको थियो कि सङ्कटको समयमा तपाईँसँग सहयोग माग्न। मेरो रक्षा गर्नुहोस् हे त्रिलोक्यनाथ।
हेर्नुहोस् ब्रह्माजी, म जान्छु तपाईँसँगै। म पनि हेर्छु कि कस्तो दानव रहेछ। हेर्नुहोस् ब्रह्माजी, म जान्छु तपाईँसँग। म पनि हेर्छु कि कस्तो दानव रहेछ जसले सृष्टिको रचयितासँग उसको लोक खोस्न चाहन्छ।
ए, त्यसो भए परामर्शको नाममा यसलाई बोलाउन गएको थिइस्? हामीलाई थाहा भइसक्यो तिमी धेरै चलाक छौ। हामी दुई थियौँ, त्यसैले तिमीले यसलाई लिएर आयो र तिमी त सुतिरहेको थियौ।
हो, यदि म जागेको भए त तिमीहरूलाई यसरी दुष्टताको अवसर नै दिने थिइनँ। आफ्नो अशिष्टताको लागि उहाँसँग क्षमा माग र यो स्थान छोडेर गइहाल।
मित्र कैटभ, कतै हाम्रो कानलाई भ्रम त भइरहेको छैन?
तिम्रो भ्रम बस केही समय पश्चात टुट्नेछ। जसको कानबाट तिमीले जन्म लिएका छौ उहाँकै हातबाट तिम्रो मृत्यु हुनेछ।
मृत्यु? मित्र कैटभ, हाम्रो मृत्यु? व्यर्थको कुरामा समय नष्ट नगर। आज त तिमीसँग अग्निवर्षा गर्ने प्राणी पनि छैन। जाउँ मित्र, आज महाशक्तिले दिएको वरदानको पहिलो प्रयोग विष्णुमाथि गरौँ, किनकि यसको हारले हामीलाई दुई दुईवटा लाभ प्राप्त हुन्छ। ब्रह्मलोकको साथसाथै विष्णु लोकमाथि पनि हाम्रो अधिकार हुन्छ।
यो तिमी होइन, तिम्रो मुखबाट शक्तिको अहंकार बोलिरहेको छ। जो शक्तिशाली छ उसले त अरूको रक्षा गर्छ। शक्ति एक सूर्य समान हो जो अरूलाई प्रकाश दिनको लागि हुन्छ, किन्तु अहंकारीको लागि यस्तो अग्नि हो जो स्वयंलाई जलाएर राख गरिदिन्छ।
विष्णु, तिमीले हाम्रो अपमान गर्दैछौ।
हेर, तिमीहरू दानव हौ र तिमीहरूको निवास स्थान पातालमा हो। मैले तिमीहरूलाई अन्तिम पटक चेतावनी दिँदैछु कि तिमीहरू यो ब्रह्मलोक छोडेर अन्त कतै जाऊ।
तिम्रो यो साहस!
हे नाथ, यी मधु अनि कैटभले महाशक्तिबाट इच्छा मृत्युको वरदान पाइसकेका छन्। हजुर त्यस्तो केही उपाय गर्नुहोस् जसले उनीहरूको मनबाट मृत्युको इच्छा उत्पन्न होस्।
धन्यवाद देवी, तपाईँ वास्तवमै मेरो शक्ति हुनुहुन्छ।
सुन्दर, अति सुन्दर। तर एउटा व्यक्तिमाथि दुईजनाले एकैसाथ आक्रमण गर्नु तिमीहरू दुईजना महावीरलाई शोभा दिँदैन।
तिमीले साँचो भन्यौ सुन्दरी, किन्तु त्यो अर्को चाहिँ कहाँ गयो? सायद हाम्रो डरले भागे जस्तो छ त्यो।
तर सुन्दरी, तिमी को हो? आफ्नो परिचय दिएर हामीलाई कृतार्थ गर।
म माया हुँ। आफ्नो इच्छाले आउँछु अनि आफ्नो इच्छाले जान्छु। मैले तिमीहरू दुईजना महावीरलाई लड्दै गरेको देखेँ। तिमीहरूको शक्ति देखेर म तिमीहरू दुईजनासँग अति नै प्रसन्न छु। तर तिमीहरू आफ्नो आश्रयदातासँग लड्दैछौ, यो राम्रो कुरा होइन। सुनेकी छु तिमीहरूले यिनको कानमा निवास गरिसकेका छौ।
तिमीले सत्य सुनेको छौ सुन्दरी, किन्तु हामीले के गरौँ? हामी त यहाँ ब्रह्मासँग युद्ध गर्न आएका थियौँ। ब्रह्माले नै यहाँ लिएर आए। हामी विवश छौँ सुन्दरी।
सुन्दरी, यिनको कुरामा ध्यान नदेऊ। तिमीलाई देखेर हाम्रो मन तिमीतिर आकर्षित भइरहेको छ। तिमीले हामीलाई थोरै समय देऊ। हामीले यो दुईजनाको जीवन लीला समाप्त गरेर तिमीसँग प्रेम लीला सुरु गर्छौँ।
नाइ, म तिमीहरू दुईजनालाई विश्वास गर्न सक्दिनँ।
किन सुन्दरी?
यदि तिमीहरू आफ्नो आश्रयदातासँग युद्ध गर्न सक्छौ भने थाहा छैन मसँग कस्तो व्यवहार गर्नेछौ।
सुन्दरी, हामी विवश छौँ यिनीहरूसँग युद्ध गर्न। तिमी उसलाई सोध, हाम्रो र ब्रह्माको बीचमा यो किन आयो?
मैले उसलाई किन सोधु? यति कुरा त जसले पनि बुझ्न सक्छ।
हामीले बुझेनौ सुन्दरी।
धेरै सरल कुरा छ। हेर, तिमीहरू महान छौ, शक्तिशाली छौ। तिमीहरूले उसँग युद्ध गर्नुपर्ने के आवश्यकता? उसलाई एउटा राम्रो वरदान दिएर प्रसन्न गरिदेऊ। ऊ वरदान प्राप्त गरेर यहाँबाट जान्छ। फेरि तिमीहरू ब्रह्माजीसँग जस्तो चाहन्छौ त्यस्तै व्यवहार गर्न सक्छौ।
ए, यो त अति सुन्दर कुरा गर्यौ तिमीले। साँच्ची नै हामी संसारमा सबैभन्दा शक्तिशाली छौँ। हामी जसलाई चाह्यो जे चाह्यो वरदान दिन सक्छौँ। विष्णु, यो सुन्दरीको लागि हाम्रो मन बेचैन भइरहेको छ। यसैले जति सक्यो चाँडो जे चाहन्छौ हामीसँग वरदान माग।
म जे चाहन्छु तिमीहरूसँग वरदान माग्न सक्छु?
हो, माग।
त्यसो भए म तिमीहरूसँग त्यही बेला वरदान माग्नेछु जब तिमीहरूले एउटा प्रण गर्छौ।
कस्तो प्रण?
जुन वरदान तिमीले मलाई दिन्छौ त्यसको इच्छा पनि स्वयं तिमीले तिम्रो मनमा गर्नेछौ।
हामी तिमीलाई जे वरदान दिन्छौँ हाम्रो मनबाट दिन्छौँ, आफ्नो इच्छाबाट दिन्छौँ। यो हाम्रो वचन भयो।
हो, वचन भो। र सुन, अब ढिलो नगर। यो सुन्दरी हाम्रो प्रतीक्षा गरिरहेछ। यसको लागि हाम्रो धैर्यता सकिसक्यो। जे वरदान माग्नु छ माग।
हे महाशक्तिशाली वीरहरू, म एउटै वरदान माग्छु तिमीहरूसँग कि तिमीहरू दुवैजना मेरै हातबाट मर।
अरे, यो हामीले के गर्यौं? सुन्दरी, तिमीले हामीसँग छल गर्यौ। यो सब तेरो कारणले हो। होइन, तिमीले सुन्दरी बनेर हामीसँग छल गर्यौ विष्णु, हामी तिमीलाई छोड्दैनौ।
अब तिमीहरूले यसको अवसर पाउने छैनौ।
तपाईँ धन्य हुनुहुन्छ हे पद्मनाथ, तपाईँले यी दुईजना दैत्यहरूबाट मेरो र मेरो ब्रह्मलोकको रक्षा गर्नुभयो।
हे आदि प्रजापति, रक्षाको भार मलाई दिइएको छ त मैले हजुर र हजुरको ब्रह्मलोकको रक्षा गरेर आफ्नो उत्तरदायित्व पूरा गरेको हुँ। स्तुतिले अहंकारको र निन्दाले घृणाको जन्म हुन्छ। म यिनै तत्त्वले सृष्टिलाई बचाउन चाहन्छु। यी दुवै आसुरी शक्ति हुन्। यिनीहरूलाई कानको मैल सम्झिनुपर्छ र यिनीहरूलाई कानबाट निकालेर सदैवको लागि समाप्त गर्नुपर्छ र मैले त्यही गरेको हुँ। अब मलाई आज्ञा दिनुहोस्।
मानवको रचना गर्ने बेलामा यो कुरा म मानवको विवेकमा अवश्य हालिदिनेछु कि तिनीहरूले आफ्नो कानमा निन्दा र स्तुति नामको मैलोलाई कहिले पनि स्थान नदिउन्।